म भन्छु, मलाई एकदमै गाह्रो छ टाइम मिलाउन, किनकि म सुटिङमा पनि टाइममा पुग्दिनँ होइन, मलाई 4-5 चोटि फोन गरिराख्नु पर्ने हुन्छ। हलदार चाहिँ मलाई नि अलिअलि मन परिरहेको, अस्तिदेखि लाइन मारिरहेको थिएँ, तर बुढोले मार्ला कि भन्ने डरले।
मेन्टेन चाहिँ होइन, यो कामले गर्दा गड गिफ्टै जस्तो लाग्छ। म एकदमै मेन्टेन नगर्ने मान्छे, एक्सर्साइज नगर्ने मान्छे, घरको काम, खाना र यो बाहिरी कामभन्दा दायाँ बायाँ के पनि गर्दिनँ म। अब मेरी भाषामा त्यो रूपमा हेरिराख्नु भएको उल्टो सुल्टोमा सबै म साडी लाएर आमा भएर खेल्ने र अरू बेला पाइन्ट लाएर हिँडेको भएको भाइहरूको आँखा अलिकति नजर अलिकति चेन्ज भयो, त्यति हो, केही होइन अरू।
दर्शक नमस्कार, स्वागत गर्दछु नेपाल आजमा म सुमन। तपाईँले देखिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ चर्चित कलाकार रवि डङ्गोल दाई हुनुहुन्छ। पहिले त दाईलाई मैले स्वागत गरेँ।
नेपाल आज हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म रवि डङ्गोलको धेरै धेरै न्यानो अभिवादन छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
पहिले त म बधाई दिन चाहन्छु, आज तपाईँहरूले गरिराख्नु भएको उल्टो सुल्टो टेलिफिल्मले 52 एपिसोड पुरा गरेको छ। यो यात्रा कस्तो रह्यो?
एकदम सुखदमय भयो। सर्वप्रथम सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हास्य व्यङ्ग्य सिरियल चाहिँ मन पराइदिनु भएको छ। त्यसपछि मिडिया हबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया हबको कारणले यो अन्यर भयो। त्यसपछि इमेज च्यानल, त्यसपछि यो कसरी जन्मियो भन्दाखेरि चाहिँ सुरुमा एउटा सिरियल बनाउने भन्ने कुरा भयो हाम्रो बालदीप सर र म, बालदीप राई, अनि ल बनाऊ भन्ने कुरा भयो। त्यसपछि हामीले चाहिँ अनि एएनएस एडभर्टाइजिङ एजेन्सीसँग कुरा गर्दाखेरि सुदीप सरले चाहिँ उहाँ पनि इन्ट्रेस्टेड हुनुभयो, फिल्म ल एउटा नयाँ खालको बनाउने भन्ने कुरा भयो। अनि उहाँसँगै मिटिङ गरेर हामीले चाहिँ पहिला स्क्रिप्ट लेख्यौँ। अनि स्क्रिप्ट लेख्न लागि हामी राजन थापा उहाँलाई हामी तिनजना मिलेर एउटा मतलब स्क्रिप्ट बनायौँ। अनि बनाएपछि हामीले उहाँलाई देखायौँ, उहाँले चाहिँ ए राम्रो छ ल यो विषयमा भन्नुभयो। त्यसपछि हामीले बनायौँ। बनाएपछि अब मिडियाबाट चाहिँ यो प्रसारण गर्नुपर्छ, एउटा च्यानल चाहिँ इमेज होस् या कुनै होस् म गर्ने भन्ने कुरा यसरी चाहिँ यो चाहिँ जन्मिएको हो होइन। त्यसपछि अब कलाकार चयनमा चाहिँ म चाहिँ सकेसम्म चाहिँ पुरानोभन्दा पनि नयाँलाई चाहिँ एउटा अपर्च्युनिटी दिउँ भनेर थिएटरका भाइ बहिनीहरूलाई मैले बोलाएर होइन, उनीहरूको काम मैले पहिले पनि देखिसकेको छु। जस्तो कि यसमा प्रतीक दुलाल, मनोज तामाङ, अनुजा घिमिरे, रोशनी कार्की, अरू थुप्रै कलाकारहरू छन्। नयाँ नयाँ कलाकारहरूलाई चाहिँ मौका दिनुपर्छ। अरू पुरानो त हामी छँदैछौँ, म छु, पूर्ण थापा, पल्पसा डङ्गोल, राजन थापा, नवराज भण्डारी भयो होइन, हामी बालिप सर भयो, यी त हामी पुरानो भएको, नयाँलाई पनि समावेश गर्नुपर्छ भनेर नयाँ र पुरानोको बिचमा एउटा कस्तो खालको सिरियल बन्छ भनेर एउटा हामीले ट्राई गऱ्यौँ। जस दर्शकले चाहिँ यो चलचित्र चाहिँ यो हाम्रो टेली चलचित्र चाहिँ एकदमै मन पराइदिनु भयो होइन। हामी खुसी छौँ, आज 52 भागसम्म पुग्यौँ, भोलि 100 पुग्ला, भोलि 200 पुग्ला होइन। हाम्रो मेहनत चाहिँ जारी छ, हामी प्रयास गरिरहेछौँ यो हास्य श्रृङ्खलालाई अझ राम्रोभन्दा राम्रो बनाउँ भनेर। यसमा अरू बिर्सिनु नहुने काम चाहिँ नहुने व्यक्तित्वहरू हुनुहुन्छ शैलेन्द्र सिमखडा दाई, जसले हाम्रो यसलाई एउटा गीत लेखिदिनु भयो उहाँले उल्टो सुल्टो भनेर होइन। त्यसपछि यसलाई सङ्गीत भरिदिनु भयो टङ्क बुढाथोकीज्यूले होइन, उहाँको आफ्नै स्वर छ। सबै हाम्रो क्यामराम्यान सबैले चाहिँ आज म उल्टो सुल्टो टिमले चाहिँ सम्झन चाहन्छु। सबैले चाहिँ साथ दिनुभएको छ र यो साथको कारणले आज 52 भागसम्म हामी पुगेका छौँ। आशा छ आगामी दिनहरू पनि उहाँहरूले हामीलाई साथ दिनुहुनेछ।
टेलिफिल्म त तपाईँले कैयौँ गर्नुभएको छ, चलचित्रहरू कैयौँ गर्नुभएको छ। उल्टो सुल्टो को यो यात्रा चाहिँ कसरी अलिकति पृथक रह्यो र अबका दिनमा चाहिँ यो टेलिफिल्मलाई कसरी झन् अगाडि बढाउने सोच गरे?
अनि अब यसपछि चाहिँ अब अलिक एकदमै धेरै चुनौती छ अब छन् होइन। यति धेरै च्यानलहरू छन्, यति धेरै युट्युब च्यानलहरू छन्, यति धेरै कलाकारहरू छन् होइन। त्यो माझमा त्यो बिचमा पनि हामीले चाहिँ उल्टो सुल्टोलाई अलि फरक ढङ्गले चाहिँ प्रस्तुत गर्ने हामीले गरिरहेछौँ। त्यो प्रयास हाम्रो जारी छ। जस दर्शकलाई चाहिँ आधी घन्टा टेलिसिरियल हेर्दाखेरि चाहिँ अलिकति बोर फिलिङ नहोस्, अलि उहाँले केही मनोरञ्जन लियोस् भनेर हामी एकदमै खटिरहेको छौँ यो विषयमा चाहिँ।
घाँस खाने रोल त अहिले एकदमै हिट छ होइन तपाईँको। अब पछिल्लो समयमा पनि यो हिट हुँदै जाला, इमेज च्यानलमा आउँछ यो कार्यक्रम, युट्युबमा अत्याधिक दर्शकहरूले माया गरिदिनु भएको छ। आजको यो सेलिब्रेसन पनि त्यही अर्थमा रहेको छ। पछिल्लो समय अब टेलिफिल्महरू, कमेडी टेलिफिल्महरू युट्युबबाट पनि आउने, टेलिभिजनबाट पनि आउने कम्पिटिसनहरू अत्याधिक बढिरहेको छ। यो कम्पिटिसनले अलिकति बेसी चुनौती थपेको छ कि नै?
एकदमै एकदम धेरै चुनौती थपेको छ हामीलाई होइन। अब त्यही भएर छुट्टै पहिचान बनाउनको लागि समय लाग्छ। आज एक वर्ष पार गर्यो होइन, अब फेरि अर्को वर्ष पार गर्ला। सर्वप्रथम अब क्यारेक्टरहरू चाहिँ अब मैले यसमा अलिकति फरक चाहिँ प्रस्तुत गर्ने गरेको छु। सुरु सुरुमा एपिसोडहरूमा चाहिँ मेरो जुन क्यारेक्टर छ त्यसलाई चाहिँ मान्छेले धेरै पचाउन गाह्रो भइरहेको थियो, किनभने त्यो बेमानमा रूपमा आइरहेको थियो होइन। कमेन्टहरूमा यति धेरै गाली गरिन्थ्यो, त्यो के गरेको थियो, त्यो सुकिया जस्तो स्वर निकालेर त्यो क्यारेक्टर के गरेको थियो भन्ने कुरा थियो। बिस्तारै बिस्तारै यी चिजहरू पच्दै गयो र यसले आक्षेप गरेको छ घाँस खाने क्यारेक्टरलाई चाहिँ होइन। र चुनौतीहरू यति धेरै चुनौतीहरू छन् नि, त्यो हुँदा हुँदै पनि अब हामीले आज 52 भाग पुरा गऱ्यौँ। यसको लागि चाहिँ हामीले हृदयदेखि नै मिडिया हबलाई धेरै धन्यवाद दिनुपर्छ, इमेज च्यानललाई धेरै धन्यवाद दिनैपर्छ, अनि त्यसपछि सम्पूर्ण हाम्रो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
अझ यो टेलिफिल्मले विकास गर्दै जाओस्, कैयौँ एपिसोडहरू, सयौँ एपिसोड, 1000 एपिसोड पुरा गरोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर यो कुरा राखिदिने, यहाँले जुन अवसर जुराइदिनु भयो त्यसको लागि यो नेपाल आज परिवारलाई पनि म एकदमै सम्झिन चाहन्छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामीसँग हुनुहुन्छ उल्टो सुल्टोका तिनैजना लिड क्यारेक्टरहरू हुनुहुन्छ। एकदम थिएटरमा पनि तपाईँहरूको दमदार प्रस्तुति हुन्छ। कस्तो लागिराखिरहेछ आज 52 एपिसोड पुरा भयो?
तपाईँ भन्दा हुन्छ।
मलाई चाहिँ उता गएर आफ्नो सिरियल हेरौँ कि यहाँ इन्टरभ्यू दिउँ जस्तो भइरहेछ।
52 एपिसोड पुगेको कतिको खुसियाली भइरहेको छ? म सर्वप्रथम त तपाईँहरूको क्यारेक्टर पनि चिनाइदिन चाहन्छु। उहाँ पुन्टेजी महाराज हुनुहुन्छ, काले तपाईँहरू लिड रोलमा हुनुहुन्छ। कति एपिसोडदेखि यसमा आउनुभएको?
हामी यसको योजनासँगै आएका थियौँ, र अहिलेसम्म निरन्तर जारी छ। एक वर्ष पूर्ण भएको छ। यो खुसी हाम्रो लागि एकदमै ठुलो खुसी हो हैन। र सँगै आज एउटा कार्यक्रमको पनि आयोजना भयो, भित्र कार्यक्रम चलिरहेछ, हामी बाहिर तपाईँहरूसँग रमाइलो सेयर गरिरहेका छौँ। यो नै हाम्रो लागि एकदम सौभाग्य कुरा हो।
थिएटरमा पनि गर्नुहुन्छ, थिएटरमा गर्दाखेरि र टेलिफिल्ममा गर्दाखेरि के कस्तो फरक पाउनुहुन्छ?
त्यो त पुरै फरक हुन्छ। जस्तो अब थिएटरमा त हामी एक महिनादेखि रिहर्सल गरेर अनि त्यो क्यारेक्टरको बारेमा रिसर्च गरेर काम गर्छौँ नि त। अनि यहाँनिर चाहिँ कस्तो हुन्छ भने यता सुटिङमा चाहिँ अहिले दाइले डायलग भनिदिनुहुन्छ अनि त्यही भन्नुपर्ने हुन्छ नि त। अनि एकदम छिटो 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 भन्ने हुन्छ। अनि यदि अलिकति अगाडि नै अघिल्लो दिन स्क्रिप्ट आइपुगे चाहिँ यसलाई यसरी भन्थेँ भने जस्तो हुन्छ। अनि तर यो कस्तो भने तुरुन्तको तुरुन्त गर्नुको पनि मजा छुट्टै रहेछ क्या।
यो उल्टो सुल्टोको काली रोल तपाईँको हिट नै छ, कतिको रेस्पोन्स पाउनुहुन्छ?
बाहिरबाट राम्रै प्रतिक्रिया बाहिर हुन्छ। अनि मलाई चाहिँ घरिघरि कस्तो लाग्छ भने यसलाई अलिक फरक तरिकाले गर्न पाए चाहिँ अलि राम्रो हुन्थ्यो भने जस्तो पनि लाग्छ। तर जे भइरहेछ त्यो पनि ठिक नै भइरहेछ जस्तो पनि लाग्छ।
तपाईँ अब पुन्टेजी महाराजको रोल गरिराख्नु भएको छ। सुटिङ सेटमा कतिको फन हुन्छ, कतिको फन?
ए के गर्यो सुटिङ युनिटमा चाहिँ मैले जहाँसम्म देख्दा चाहिँ उल्टो सुल्टोमा एकदम रमाइलो इन्भाइरोमेन्ट भइरहेको हुन्छ, एकदम कुल इन्भाइरोमेन्ट। तिमी सँगसँगै सबै दाईहरू हुनुहुन्छ होइन, सबैजना हुनुभएकोले रमाइलो भइरहेको हुन्छ।
तपाईँहरूले त सरौदो फिल्म पनि गरिराख्नु भएको छ, श्रीपाँचोमा तपाईँले गरिसक्नु भएको छ। फिल्ममा गरेको मान्छेले टेलिफिल्ममा गरिरहँदाखेरि कतिको टेलिफिल्म, फिल्म, थिएटर यी सब कुराहरूलाई म्यानेज गर्न चाहिँ कतिको गाह्रो कि तपाईँहरू तिनैजनाले यो त लागु हुन्छ?
म भन्छु, मलाई एकदमै गाह्रो छ टाइम मिलाउन, किनकि म सुटिङमा पनि टाइममा पुग्दिनँ होइन। मलाई 4-5 चोटि फोन गरिराख्नु परेको हुन्छ। अनि टाइम म्यानेज गरेर लान चाहिँ गाह्रो छ। तर त्यसमा पनि दाइहरूले बुझिदिनुहुन्छ, त्यो चाहिँ राम्रो कुरा हो क्या।
तपाईँको यसमा
मैले सुनेअनुसार होइन, हामीले अहिले काम गरिरहेको टिम र मैले सुनेको छु, मैले भोगेको त छैन, अरू टिमभन्दा मलाई लागेको हामी एकदम सौभाग्यशाली छौँ, किनभने हामीले यस्तो टिमसँग काम गर्न पाइरहेछौँ जहाँ कि हाम्रो अप्ठ्यारा, हाम्रा पिरमर्काहरू पनि हाम्रो टिमले बुझिदिन्छ भन्ने हामीले बुझेका छौँ होइन। किनभने अरू टिममा जस्तो एक दिन पुगेन भने अब जुन जुन अवस्था सिर्जना हुन्छ हामीमा त्यो छैन, दाइहरूले इजिली लेखिदिनुहुन्छ, किनभने समस्या सबैको हुन्छ होइन। त्यो समस्यालाई बुझेर दाइहरूले अप्ठ्यारोलाई बुझेर, किनभने कलाकार भनेको बाँच्ने आधार भनेको अभिनय हो अथवा काम भ्याएर हो। किनभने नेपालको कन्डिसनमा त झन् कलाकारहरूको अवस्था एकदम नाजुक नै छ, किनभने धेरै काम भ्याएर मात्र आफूलाई सर्भाइभ गर्न सक्छ, एउटा कामले मात्र त उसलाई बाँच्न पनि गाह्रो छ।
हाम्रो च्यानलले एकदम खोज अनुसन्धान गरेर पत्ता लगाए अनुसार त्यहाँ हलदार एकदम खतरा क्यारेक्टरमा छ अरे, त्यसको एक्टिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ?
हलदार चाहिँ मलाई नि अलिअलि मन परिरहेको, अस्तिदेखि लाइन मारिरहेको थिएँ, तर बुढोले मार्ला कि भन्ने डरले हलदारतिर अलि बुढोको आँखा छेली छेली हलदारतिर लाइन मारिरहेको हुन्छु।
हवस्, तपाईँहरूको यो फन लभिङ क्यारेक्टरहरू
अरू पनि सोध्नु न, अरू पनि बोल्न मन लागिरहेछ।
होइन, हल्लारको तारिफ आइसकेपछि म त्यतिकै पनि म मतलब हजुर एकदम
हलदारलाई भनिदिनु कालीलाई हलदार मनपर्छ अरे भनेर।
हुन्छ, म बोल्नै नसक्ने स्थितिमा पुग्न आँटिसकेँ होइन। तपाईँहरूको यो फन लभिङ क्यारेक्टर चाहिँ टेलिफिल्ममा पनि त्यसरी पर्दामा जसरी देखेको छ, बिहाइन्ड the scene पनि त्यस्तै हुन्छ। त्यो अझ क्यारी होस् र तपाईँहरूको टेलिफिल्म थोरै अब म पनि जोडिएको छु है, यो टेलिफिल्मले अझ धेरै प्रगति गर्दै जाओस्। धेरै धेरै शुभकामना छ।
हस्,
धन्यवाद। अनि अन्तिममा केही भनौँ, क्यामेरातिर हेरेर, ए न त सिरियलमा त क्यामेरामा हेर्न आउँदैन नि त, भनिदिउँ होइन, मलाई डर लाग्यो, भनिदिनु तपाईँ। होस् भनिदिनु, भनिदिनु तपाईँ भनेपछि अनि म पनि भन्छु। ल ल,
अन्त्यमा
वक्तित्व कला जस्तै क्या।
नेपाल आजलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ नि हाम्रो उल्टो सुल्टो एक वर्ष पुगेको अवसरमा हामीलाई आम दर्शकमाझ हाम्रो यथार्थ रूपमा तपाईँले देखाइदिनु भएको छ। यो नेपाल आजलाई धेरै धेरै धन्यवाद। साथसाथै युट्युब नेपाल आज हेरिरहने आम दर्शकहरूलाई होइन, आम दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई माया, हौसला, उत्साह दिएर एक वर्ष बिताइदिनु भएको छ।
लाइक कमेन्ट सब्सक्राइब
त्यो पछाडि आउँछ।
त्यो पछि आउँछ। ए ल, इन्टरभ्यूहरूमा त्यही हुन्छ नि त, त्यही सिकेर भने।
अझ हामीलाई यसरी नै माया, प्रेरणा र तपाईँहरूको हौसला हामी चाहन्छौँ, हामीलाई यसरी नै प्रदान गर्दै गर्नुहोला भन्ने हामी तपाईँहरूलाई।
माया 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 मायाले चल्छ संसार, होइन?
मायाले मात्र संसार चल्दैन क्या।
होइन, मायाले नै हो संसार चल्ने भनेको। माया माया अनि माया। एकछिन फेरि भन्छु, माया माया अनि माया।
जय उल्टो सुल्टो,
जय नेपाल आज पनि जय।
जय, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, मैले फेरि पनि तपाईँहरू माझमा अर्को चिरपरिचित अनुहारलाई ल्याइसकेँ। तपाईँहरूले यो अनुहारलाई धेरै माया गर्नुभएको छ, धेरै लोकप्रिय भएको छ। हामीसँग हुनुहुन्छ चर्चित कलाकार अर्जुन घिमिरे पाँडे। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज उल्टो सुल्टोको सेलिब्रेसन रहेको छ। उल्टो सुल्टो परिवारलाई के भन्न चाहनुहुन्छ?
उल्टो सुल्टो टिमको आज 52 एपिसोड पुरा भएको छ। यो 52 एपिसोड पुरा भएको उपलक्ष्यमा उहाँहरूको टिमलाई, उहाँहरूको सिरियललाई अझै उत्तरोत्तर प्रगतिको कामना, अझै प्रगति उन्नति राम्रो हुँदै जाओस्, अझै सयौँ श्रृङ्खलाहरू पार गर्दै जाओस्, यही भन्नु।
मिडियामा अहिले ठुलो भएको छ मिडियाको पहुँच, धेरै कमेडी टेलिफिल्महरू आएका छन् जसमा धेरै कम्पिटिसन पनि बढेको छ। अहिलेका दिनमा चाहिँ नम्बर 1 टेलिफिल्म बनाउनका लागि के कतिको मेहनत गर्नु आवश्यक देखिन्छ?
नम्बर 1, नम्बर 2, नम्बर 3 झुर बनाउन पनि मेहनत त सबै चिजलाई चाहिन्छ। मेहनत नगरी केही कामै हुँदैन, सबै चिजमा मेहनत हुनुपर्छ।
केही दर्शकहरूलाई, हाम्रो खास दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
छैन, अब दर्शकहरूले हामीलाई माया गरिदिइरहनु भएको छ, हाम्रो सिरियललाई रुचाइदिइरहनु भएको छ, लगायत अरू सिरियलहरूलाई पनि माया गरिदिइरहनु भएको छ। यसै गरी माया गर्नुहोस्। नेपालीपन, नेपाली मौलिक चिजहरू बोकेका चिजहरूलाई सफल बनाउनलाई अझै धेरै माया गरिदिनुहोस्, यही नै भन्नु छ।
हस्, धन्यवाद।
हस्, thank you.
आज हामी उल्टो सुल्टोको 52 एपिसोडको चाहिँ सेलिब्रेसन कार्यक्रममा छौँ र हामीसँग उल्टो सुल्टोका सम्पूर्ण टिमहरूसँग कुराकानी गरिरहेका छौँ। त्यही क्रमलाई जोडौँ, हामी उल्टो सुल्टोको क्यारेक्टरबाटै जाउँ। नेता हुनुहुन्छ उहाँ, त्यसै गरी नेताको श्रीमती र मम्मी पाण्डेको रोलमा खेल्नुभएको छ। तिनैजना लोकप्रिय कलाकारहरू हुनुहुन्छ। सबैप्रथम त मैले तपाईँहरूलाई स्वागत गर्न चाहेँ।
हजुर धन्यवाद।
आज 52 एपिसोड पुरा भएको छ, कस्तो रह्यो अनुभव? तपाईँ त पुरानो कलाकार हुनुहुन्छ, धेरै खेलिसक्नु भएको छ, यी 52 एपिसोडहरू तपाईँले धेरै काटिसक्नु भएको छ। यो उल्टो सुल्टोमा चाहिँ के युनिक पाउनुभयो?
तपाईँले भनिहाल्नु सबै धेरै काटिसक्नु, धेरै खेलिसक्नु भएको छ भनेर सबैमा उस्तै नै हो हुनलाई चाहिँ होइन। अब उल्टो सुल्टोको ट्रेन्ड म नडाटीभन्दा अरू कुनै सिरियलभन्दा नयाँ ट्रेन्ड छैन होइन। तर उल्टो सुल्टोमा के छ भने कमसेकम प्रत्येक एपिसोडमा केही न केही कथावस्तुलाई लिन खोजिएको छ होइन। त्यो कथावस्तु भएन भने त जोक भने जस्तो मात्रै हुन्छ, हँसाउँदैमा राम्रो हुने त होइन। तर कथालाई जुन किसिमले प्ले गरिएको छ त्यसले गर्दाखेरि उल्टो सुल्टोलाई जुन दर्शकहरूको मन जित्न सकेको हो जस्तो मलाई लाग्छ।
तपाईँको क्यारेक्टर पनि एकदम राम्रो रहेको छ, तामाङ समुदायको क्यारेक्टर रहेको छ, तपाईँको अनुभव कस्तो छ यसमा?
मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो एउटा तामाङ क्यारेक्टर चाहिँ गर्व लाग्छ कि एउटा पिछडिएको नै हो नि एउटा यो तामाङ समुदाय भनेको। हुन त यही कुनै कुनै आफ्नो आफ्नो ठाउँमा चाहिँ अगाडि आएकै छ, तर पनि एउटा सिरियलको माध्यमबाट अगाडि आउने भनेको चाहिँ मलाई गर्व लाग्छ।
मम्मी पाण्डे, तपाईँ पनि तपाईँको क्यारेक्टर एकदम चर्चित छ। मैले त अब म्याम साहब भन्नुपर्छ होला सायद होइन, रोलकै हिसाबले भने। आज तपाईँ नयाँ अनुहार भनौँ होइन, दर्शकहरूले कमेन्टहरूमा निकै उत्साहित कमेन्टहरू दिइराख्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
पहिला हेरिकन अहिले धेरै नै खुसी नै छु होइन। अब मैले यहाँभन्दा अगाडि उल्टो सुल्टोमा भन्दा अगाडि पनि एक दुईवटा सिरियलमा गरेको थिएँ, त्यसमा भन्दा यो अहिले उल्टो सुल्टोमा अलिकति अरू हेरिकन अलिक चर्चामा आएको हो कि जस्तो लाग्छ। जस खुसी नै छु।
सुटिङ सेटको इन्भाइरोमेन्टहरू बताइदिनु न, कतिको फन हुन्छ?
फन त अब कहिलेकाहीँ त टेन्सन पनि हुन्छ होइन, किनभने अब आर्टिस्ट टाइममा आइपुगेन भने डाइरेक्टरले टेन्सन हुन्छ, टेन्सन भएपछि क्रिएसन कम हुनसक्छ, त्यस्ता कुराहरू त हुन्छन्। अब फन भने त्यस्तै छैन, अब इन्भाइरोमेन्ट एउटा पारिवारिक वातावरण छ, हामी रमाइलो गर्छौँ। अघि तपाईँले भनेको कुरा मैले एउटा उहाँ तामाङनी भनेको साथ मैले एउटा सम्झेँ होइन। कुरो के हो भने समावेशिता देखिन्छ। जस्तो म दुईवटा श्रीमतीको श्रीमान, जेठी नेवार, कान्छी तामाङ, दुईटाको समावेशिता देखाउँदा देखाउँदै पनि कहिलेकाहीँ भाषागत समस्या पर्छ। सिरियलमा हामीले देखाएका छौँ केही केही एपिसोडहरूमा, कान्छीले बोलेको जेठीले बुझ्दैन, जेठीले बोलेको कान्छीले बुझ्दैन। रिसको झगडा त आफ्नो ल्याङ्ग्वेज निस्किन्छ होइन। जस्तो नेपाली शब्द बोल्दा बोल्दै पनि रिस उठेपछि निस्किन्छ नि, हो त्यो निस्किँदाखेरि तर म इन्टरप्रेटर काम गरिरहेको छु। म तामाङनी श्रीमती ल्याएर तामाङ भाषा पनि बुझ्छु, नेवार श्रीमती ल्याएर नेवार भाषा पनि बोल्छु। तर यी झगडा पर्दाखेरि दुईटालाई भाषागत रूपमा ब्रिजको काम पनि मैले गरिरहेको छु। यो कुरो चाहिँ अलिकति नौलो छ उल्टो सुल्टोमा। तपाईँले अघि त्यो भन्नुभयो र मैले त्यो सम्झिहालेको। अब फनी भनेको त सुटिङ गर्दा गर्दै कहिलेकाहीँ कस्तो हुन्छ नि, टेक लिँदाखेरि पनि बिग्रिने, बिग्रिँदाखेरि कस्तो सामान्य हात्तेरिका भन्छ, कहिलेकाहीँ बिग्रिँदाखेरि फात्तै शब्द फेरि नआइदिन पनि सक्छ क्या। हो त्यस्ता कुराहरू पनि हुन्छ, रमाइला कुराहरू। खासै नयाँ नौलो छैन, अन्य सुटिङमा भए जस्तै हो।
अबको दिनमा चाहिँ उल्टो सुल्टो कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
अबको दिनमा अझै पनि अहिले हामीले जति दर्शकहरूको मन जित्न सफल भइराखेका छौँ, अझै पनि यहाँभन्दा अगाडि योभन्दा पनि अझै राम्रो हुँदै जाओस्, अझ धेरै नै दर्शकहरूको मन जित्न सफल हौँ भन्ने नै चाहन्छौँ।
हजुर, 52 एपिसोड पुरा गरेको छ, आगामी दिनमा सयौँ हजारौँ एपिसोडसम्म हामीले यसलाई हेर्न सकौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र लास्टमा त्यहाँ एउटा हल्दार पनि छ अरे, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हवलदार चाहिँ ह्यान्डसम हुनुहुन्छ पहिलो कुरा त होइन, त्यसबाहेक हामीले देखेको चाहिँ ट्यालेन्ट पनि हुनुहुँदो रहेछ।
यो प्रहरीभित्र पनि पत्रकारिता रहेछ भन्ने कुरो चाहिँ बुझ्यौँ हामीले यसबाट होइन। 52 भागमा तपाईँ हल्दार हुनुभएको छ, अर्को 52 हुँदैछ, कमसेकम डिएसपीसम्म हुनुभयो भने राम्रो हुन्छ।
हवस्, हामी सबैको बढुवा हुँदै जाओस्। धेरै धेरै शुभकामना।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
स्वागत छ प्रशंसा दिदी।
धन्यवाद भाइ। अनि नेपाल आज सबै धेरै
आराम हुनुहुन्छ?
एकदम आराम देख्दा हेर्दाखेरि आराम देखिन्छ कि देखिँदैन?
हजुर, एकदम आराम। आज उल्टो सुल्टोले 52 एपिसोड पुरा गरेको छ, के भन्न चाहनुहुन्छ?
उल्टो सुल्टो मैले सुरुदेखि हेर्थेँ, मैले 10देखि म इन्ट्री भएको हो होइन, रवि डङ्गोलले डाइरेक्सन गर्नुभएको मिडिया हबको। मैले 10 एपिसोडदेखि गरेको, यति मलाई मतलब मेरी भाषा छँदैछ, त्यसको अलावा उल्टा सुल्टो एकदम राम्रो लाग्छ। अलग्ग मतलब मेरो भाषाभन्दा चेन्ज क्यारेक्टर गरेको छु मैले पनि होइन, त्यहाँको क्यारेक्टरहरू अरू अरू क्यारेक्टरहरू पनि नयाँ नयाँ एकदम राम्रो लाग्छ। यसरी नै राम्रो भएर उत्तर उत्तर प्रगतिको कामना गर्छु म चाहिँ।
तपाईँले प्राय अब नेपाली टेलिफिल्महरू हामीले, हाम्रा दर्शकहरूले, हामीले तपाईँलाई धेरै लामो समयदेखि हेरिरहेका छौँ, धेरै समय दिएर धेरैतिर पनि भ्याइराख्नु भएको छ। उल्टो सुल्टोमा चाहिँ त्यस्तो के खास पाउनुहुन्छ?
उल्टो सुल्टोमा सबैभन्दा राम्रो मलाई उल्टो सुल्टोको स्टोरी राइटर भन्नाले स्टोरी पनि राम्रो लाग्छ अहिले बनिरहेको कमेडीमा है, अरू नराम्रो भन्न खोजे होइन, फेरि मैले काम गरेको मलाई एकदम राम्रो पनि लाग्छ र रविको बिहेभ एकदम मनपर्छ, उसले मिलाइदिने, टाइम म्यानेज गरिदिने अनि सबै चिज एकदम सजिलो छ काम गर्न। मलाई काम गर्न सजिलो भएको कारणले गर्दा पनि एकदम राम्रो लाग्छ।
अन्त्यमा मैले सुन्न चाहेँ, हामी सानो हुँदादेखि नै तपाईँलाई यही रूपमा देखिरहेका छौँ, अहिले पनि यही हुनुहुन्छ, यो मेन्टेन चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँले?
मेन्टेन चाहिँ होइन, यो कामले गर्दा गड गिफ्टै जस्तो लाग्छ। म एकदमै मेन्टेन नगर्ने मान्छे, एक्सर्साइज नगर्ने मान्छे, घरको काम खाना र यो बाहिरी कामभन्दा दायाँ बायाँ के पनि गर्दिनँ म। अब मेरी भाषामा त्यो रूपमा हेरिराख्नु भएको उल्टो सुल्टोमा सबै म साडी लाएर आमा भएर खेल्ने र अरू बेला पाइन्ट लाएर हिँडेको भएको भाइहरूको आँखा अलिकति नजर अलिकति चेन्ज भयो, त्यति हो, केही होइन अरू।
हस्, यो उल्टो सुल्टो सायद र तपाईँले गर्ने सम्पूर्ण प्रोजेक्टहरूले यसरी नै सफलता पाउँदै जाउन्, हाम्रो तर्फबाट शुभकामना।
एकदम धन्यवाद मेरो तर्फबाट नेपाल आज अल टिमलाई हृदयदेखि धन्यवाद।
दर्शकवृन्द, मसँग अर्को पाहुना आइसक्नु भएको छ। तपाईँहरूले चिर परिचित अनुहार हुनुहुन्छ, उल्टो सुल्टोको एकदमै प्रिय कलाकार हुनुहुन्छ भूतनाथ, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाजु, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
52 एपिसोड पुरा गरेको छ, तपाईँ त यस टेलिफिल्मको प्रोड्युसर पनि हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
खुसी त 52 भाग जाँदाखेरि एउटा आफ्नो काम गरेको सिरियल आज 52 भाग प्रसारण हुँदैछ 8:05 र 9 बजे युट्युबमा पनि आउँदैछ होइन। तर खुसी त होइन्छ, तर म वास्तवमा प्रोड्युसरको हैसियतले भन्दा पनि एउटा टिम बनाएर काम गरेको, यसलाई म आफूलाई प्रोड्युसर हुँ भन्न मान्दैन। वास्तवमा प्रोड्युसर भने चाहिँ हाम्रो सिरियलको प्रोड्युसर मिडिया हब हो।
टिममा काम गर्दा कस्तो अनुभव हुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ र आगामी दिनमा कस्तो खालको चेन्जेस ल्याउन चाहनुहुन्छ?
म चेन्जेस भन्दा त अब टिममा काम गर्दा कहिले उतार चढाव भइरहेको छ होइन, कहिले केही प्रब्लम, एउटा न एउटा प्रब्लम आउँछ, तर पनि म यही मान्छे भनेर गर्दिनँ। एज ए कार्यकारी निर्माताको हैसियतले बोल्नु पर्दाखेरि म के भन्छु भने म मेरै टिमका सम्पूर्ण कलाकार, प्राविधिक सम्पूर्णहरूलाई उहाँहरूलाई के भन्न चाहन्छु भने अलिकति आज पहिलाको यो जुन 52 एपिसोडभन्दा अगासम्मका बेलामा जति जे कमी कमजोरी भयो सबैबाट ती कमी कमजोरीहरूलाई सुधारेर अब 53 भागदेखि चाहिँ ती चिज सानातिना कमजोरीहरू जुन जुन प्राविधिकबाट भएको थियो होला, कलाकारबाट भएको थियो होला, अथवा काहीँ केही कताबाट भएको थियो, त्यो चिजहरू चाहिँ सुधारेर आउँ भन्ने मात्रै मेरो चाहना हो।
कम्पिटिसन बढिरहेको छ, कम्पिटिसनले कतिको चुनौती थप्छ?
होइन, यस्तो हुन्छ किनकि एउटा फुटबल खेल्ने मान्छे अर्को टिमसँग चुनौती कम्पिटिसन गर्न सक्छ, किनभने उनीहरूले एउटै एरियामा 11जनामै खेल्नुपर्छ। तर यो मेकिङ भन्ने चिज जो सबैको आफ्नो दिमाग आफ्नो सोचबाट बनाउने हो, जसको सोच राम्रो त्यसलाई म चाहिँ चुनौती नै भन्दिनँ। तपाईँले जसरी मलाई इन्टरभ्यू लिनुभएको तपाईँको आफ्नो शैली छ, अर्कोले लिनुभयो भने अर्को उहाँसँग अर्को शैली छ, अनि त्यसमा प्रतिस्पर्धा हुने एउटै शैलीलाई प्याटर्नलाई फलो गरेर जाने हो भने चाहिँ अलिकति फरक हुन्छ। त्यस कारणले म चुनौती नै मान्दिनँ।
आज 52 एपिसोड पुरा गरेको छ, यसले सयौँ हजारौँ एपिसोड पुरा गरोस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु।
यसमा हामी चाहिँ के, म चाहिँ के भन्छु भने तपाईँहरू जस्तो मिडिया प्लस हाम्रो दर्शकहरूले देश विदेश जहाँ बसेर हेर्नु भएको छ उहाँले निरन्तर त्यसरी माया दिनुभयो भने जबसम्म म मरेर गए तापनि यो उल्टो सुल्टो भन्ने सिरियल आइरहेको छ भन्ने कन्फिडेन्स छु म। धन्यवाद।
स्वागत छ सर नेपाल आजमा, आराम हुनुहुन्छ सर?
धन्यवाद तपाईँलाई, एकदम ठिक छ।
आज उल्टो सुल्टो मिडियाद्वारा आएको उल्टो सुल्टोले 52 एपिसोड पुरा गरेको छ, यसको उपलक्ष्यमा कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब उल्टो सुल्टो एउटा फरक धारमा होइन, फरक कथावस्तु समेटेर हामीले प्रसारणमा ल्यायौँ। मेरा कलाकार टिमहरू त्यसमा सफल हुनुहुन्छ। इमेज च्यानल धन्यवादको पात्र छ, मलाई प्लेटफर्म दिनुभयो प्रसारण गर्ने। आदरणीय दर्शकहरू जसले यसलाई रुचाइदिनु भएको छ, अत्याधिक रुचाउनु भएको छ भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ अत्यन्त खुसी छु। राम्रो प्रोजेक्ट ल्याइएछ, राम्रो टिमसँग सहकार्य गरेछ, प्रसारण संस्था नि राम्रो छानिएछ, त्यो हिसाबले चाहिँ म अत्यन्त खुसी छु।
नेपालमा कमेडी सिरियलहरूको लगभग लगभग सुरुवात र आदि बजार भनेको तपाईँहरूकै प्रस्तुतिका कारणले आएको हो। यसरी कमेडी क्षेत्रको विकास गरिरहँदा पछिल्लो समय कमेडी क्षेत्रमा के कस्ता चुनौतीहरू देखिएका छन् र विकासक्रमप्रति कतिको खुसी दुखी हुनुहुन्छ?
अब कमेडी सिरियल र कमेडी इन्डस्ट्रीलाई प्रवर्धन गर्ने कुरामा त्यति ठुलो योगदान गरे हामी लाग्दैन, त्यस्तो ठुलो हिसाबले तपाईँहरूले जसरी भन्नुभएको छ त्यो चाहिँ होइन, सानो सहयोग चाहिँ एउटा प्लेटफर्म चाहिँ हामी हौँ जस्तो लाग्छ हामीलाई। र कमेडी क्षेत्र जति सफल भन्दै गएको छ, यहाँ यो क्षेत्रसँग सम्बद्ध आबद्ध सबै प्राविधिकहरू, कलाकारहरू, सर्जकहरू, हामी मार्केटरहरू पनि खुसी छौँ।
इन्डस्ट्री राम्रो भइरहेछ, तर अलि धेरै हुँदैछ कि देखासिकीको हिसाबले पुरा तयारी नभइकन, आफूमा क्षमताको विकास नभइकन मैले पनि गर्नुपर्छ, म पनि हुनुपर्छ भन्ने टाइपले जे साथीहरू आउँदै हुनुहुन्छ त्यो चाहिँ अलि पूर्वाधार नभइकन आउनुभएको हो कि अलि हतारो गर्नुभयो कि जस्तो लाग्छ। एकपछि अर्को नयाँ नयाँ बन्ने क्रम चाहिँ धेरै छ, त्यति धेरै आउनुहुन्छ जस्तो लाग्दैन। अलि तपाईँको तयारीका साथ आउनुपर्छ, क्षमता बनाएर आउनुपर्छ जस्तो लाग्छ। अरू त सबै ठिकै छ।
अब पछिल्ला दिनमा पनि जुन प्रतिभाशाली कलाकारहरू आइराख्नु भएको छ, प्रतिभाशाली टिमहरू आइराख्नु भएको छ, उहाँहरूलाई पनि तपाईँहरूको साथ सहयोग रहन्छ सहकार्य?
पक्का मिडिया हब सबै कलाकर्मीहरू सर्जकहरूको मन्दिर हो। यसले सिर्जना गर्ने साथीहरूलाई जहिले नि प्रोत्साहित गर्छ, पुराना मात्रै होइन नयाँलाई पनि अझ यसले प्लेटफर्म क्रिएट गर्ने हो, यसले अपर्च्युनिटी दिने हो। प्लेटफर्ममा आएर आफ्नो स्पेस, आफ्नो क्षमतालाई कसरी प्रस्फुटन गर्ने भन्ने कुरो चाहिँ टिमको, क्रिएटिभ टिम र कलाकारिताको उहाँहरूको आफ्नो पाटो होला। मैले त्यसमा त धेरै यो ऊ भन्न नि सक्दैन, तर उहाँहरूले राम्रो गर्छु, म साँच्चैकै यो कलाकारितामा भविष्य बनाउँछु, यो नै मेरो सबै कुरा हो भनेर समर्पित भएर आउनुहुन्छ र अलिकति होमवर्क गरेर, अलिकति सिकेर, अलिकति पढेर, मनन गरेर, बुझेर यथार्थतामा आउनु भएको साथीहरूलाई चाहिँ हामी निराश बनाउँदैनौँ। उहाँहरूले देख्ने सपनामा हामी भर्याङ हुन्छौँ, भर्याङ भइ नै रहन्छौँ। भोलि पनि हाम्रो उद्देश्य यही नै हो।
हस्, यो क्षेत्रमा तपाईँहरूको योगदान तपाईँले भने जति सानो छैन, अतुलनीय छ। यो योगदानलाई अझै कदर गर्दै जानुहोस् र अझै यसलाई बढुवा दिँदै जानुहोस्। धेरै धेरै
thank you. सञ्चार माध्यम सबै साथीहरूलाई पनि म धन्यवाद दिन्छु। हामीलाई राम्रो कुराको राम्रो भन्नुहुन्छ, गलत कुरा छ, कमी कमजोर सच्याइदिनु होला, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भनेर नि सुझावहरू दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले जे साथ र सहयोग मिडिया हबलाई दिइरहनु भएको छ, यो निरन्तरताको लागि म फेरि तपाईँहरूसँग नतमस्तक भएर आग्रह गर्छु। र कलाकार साथीहरू एकदमै लगनशील भएर लाग्नु भएको छ, उल्टो सुल्टो त्यो कारणले अहिले यो चर्चाको शिखरमा छ र आज 52 भाग पुरा गरेको छ। तपाईँहरू सबै मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।